दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ राम गुरुङ मामा, नमस्कार, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार। हजुर जोरले है भान्जा बाबु पत्रकारज्यू।
अब तपाईँकै छतमा छौँ आज हामी।
हजुर।
तपाईँको छतबाट तपाईँको पछाडिको ब्याकग्राउन्ड चाहिँ जहाँ हामी हाम्रो मेयर साहबले चिन्डो डाँडा भन्नुहुन्छ, चिन्डो डाँडामा सुम्निमा पारुहाङको प्रतिमूर्ति बनाउने योजना छ।
हजुर। हजुर। हजुर।
अब केही समयपछि त्यहाँ पनि उद्घाटन के अरे शिलान्यास हुने कुरो छ, होइन?
हजुर। हजुर।
अब यो पछिल्लो समयमा धरानमा एक किसिमको खैलाबैला मचिरहेको छ, होइन? र अहिले पनि तत्कालै के आयो भने स्वास्थ्य बिमा बोर्डले आफ्नो गलत निर्णयले गर्दाखेरि धराने जनताले 3-4 दिन खुलेर विरोध गरे र विरोध गरे बापत अहिले असोज महिनासम्म साबिक मुताबिकै काम गरिनेछ भनेर हिजो परिपत्र गरे।
हजुर।
र मेयर साहबले भन्नुभयो अब धराने जनताको जित हो यो भनेर उहाँले चाहिँ स्ट्याटस लेख्नु भएको थियो। यो कस्तो लागिरहेछ तपाईँलाई?
यो मेयर साहबले भनेको ठिक हो हजुर, एकदम। किनभने अब स्वास्थ्य बिमा भनेको जिनिस हेर्नुहोस् है, अब उहाँहरूले नै अब त्यो कम्पनी खुलायो हो कि, अब जनताले त आफ्नो स्वास्थ्यलाई कोही बेला बिमार हुन्छ के हुन्छ भनेर उहाँहरूले ओहो के हुन्छ त यो स्वास्थ्य बिमाबाट कस्तो हुन्छ, तपाईँहरूलाई यसरी चाहिँ बिमा गऱ्यो भने तपाईँहरूलाई यस्तो यसरी दबाई औषधि सुलभ मिल्छ, यसरी यस्तो यस्तो पाइन्छ, यस्तो यस्तो सुविधा सेवा सुविधा छ भनेर भन्नुभयो होइन। हो त अनि भनेर अब धराने जनता अब सिधा सोझो जनताले अहो लु त्यसो भन्दा राम्रो छ स्वास्थ्य बिमा त भन्यो है। त्यहाँदेखि अनि अब सबैतिर मान्छे खटाउनु हुँदो रहेछ उहाँहरूले हो कि, उहाँहरूको कर्मचारीहरू आए, मेरो नि घरमा आए हो कि, आएर तपाईँको लु लु यस्तो स्वास्थ्य गर्नु यस्तो बिमा गर्नु राम्रो हो, पछि हस्पिटलमा निःशुल्क यसरी कोनी कति 50,000सम्म चाहिँ दबाई पानी फ्री मिल्ने, यस्तो निःशुल्क यस्तो राम्रो भनेर यसरी भन्ने कुरा आयो है। मेरो पनि छोराहरूले भन्यो, उनीहरू त अब पढे लेखेका, म त आफू त नलेखेको है नपढेको। अनि लु खोल्नु बाबु राम्रो हो भन्यो। अनि ल त कसरी हो भन्यो, चारजनाको कति 2500 भने कति भन्यो है, अनि लाखे 5जना 6जना चाहिँ हो भने 3500 भन्यो होइन।
3500। ए
अनि मेरो त 5जना 6जना छ हौ भन्यो, लु तपाईँलाई 3500 भन्यो। अनि लु खोल्नु खोल्नु भन्यो मेरो अरू अरू छोरा कान्छा छोराहरू साइला छोराहरूले है, ल नि त खोलिदिउँ त अब केटाकेटीले बुझेको राम्रै होला भनेर खोलेँ है। खोलेँ, त्यो खोलेपछि त जेठा छोराले उहाँ सुनेछ बाहिरबाट, अनि बाउले यस्तो यसरी खोल्यो अरे भने, हेट बाउ त्यो तपाईँ एकताल बिराम नभइकन त्यो 3500 वर्ष दिन पुगेपछि फेरि पैसा फेरि त्यहाँनिर फेरि पैसा असुल्नुपर्छ, फेरि पैसा उत्तिकै राख्नुपर्छ, त्यो वर्षै पछि राख्नुपर्छ, के खोलेको बाउ, छ्याट त्यस्तो नखोल्नु, तपाईँ बिमारी नहुँदै कति कति पैसा तिर्नुपर्छ, त्यो तपाईँलाई सेवा सुविधा पाउँदा त्यत्तिकै पैसा खर्च नगरिकन तपाईँलाई दिँदैन, त्यो छोडिदिनु भन्यो है। अन्त ए के भन्छ जेठाले, अब कहाँ अरू अरू छोराले चाहिँ खोल भन्छ भनेर म अनि मनमा के के सोचिरहेँ। अनि पछि त नभन्दा वर्ष दिन पुगेपछि त फेरि आयो त्यो बिमा। साँच्चै म त बिमार नभइकन त्यो एक वर्ष त पुगेछ। अनि एहे जेठा छोराले भनेको हो कि क्या हो जस्तो लाग्यो क्या। अन्त त्यहाँबाट अनि अहो लो म त बिमा त गर्दिनँ, अब फिर्ता लिन्छु त्यो मेरो बिमा त भन्यो है। अनि त्यहाँबाट अनि ल म बिमार नभइकन फेरि तपाईँहरू आयो कति दिनुपर्ने भने फेरि त्यति नै 3500 भन्यो है। 3500 त फेरि अब फेरि थप्नु पऱ्यो भन्यो। हट म त नगर्ने, आफू बिमार नभइकन फेरि यसरी आउनुभयो तपाईँहरू भने मेरो जेठा छोराले यसो भने पनि भनेको छुइनँ है, त्यसो भने। त्यहाँबाट अनि हट त्यसो नगर्नु, बिमा भनेको धेरै राम्रो भयो त, तपाईँले बुझेकै रहन्छ, हट न त्यो फिर्ता नलिनु, तपाईँको नाम नकाट्नु भन्यो। मैले भने होइन होइन मलाई चाहिएन, मलाई नाम कसरी मेरो नाम हटाइदेऊ काटिदेऊ भनेर भने है, सिधा मान्छे। अनि त्यहाँबाट उनीहरूले नमान्दा नमान्दा ल त हो त तपाईँ मान्नै भएन ल नि त भन्यो। त्यति बेला अरू अरू छोराहरू नि बोलेन है, त्यो पहिला गर भन्ने छोराहरू नि। त्यहाँबाट म त जेठा छोराले भनेको सुनेर अनि काटिदिएँ। लु हेर्नु है, बिमा मैले त्यसरी काटेँ हो कि, तर अहिले तपाईँको यो बिमाको हुँदा हुँदै म कुरा यसो बुझ्दैछु सुन्दैछु, निकै झन्झट छ रहेछ बिमामा। अरूहरूले त्यो सुनेको है। अनि कता कता के के कागज बनाउनु पर्ने, कता के गर्नुपर्ने, कता के झन्झट त झन्झट, तर औषधिहरू त अलिअलि दिँदो रहेछ है, तर दिए पनि पैसा त कोही कोही ठाउँ त नतिरी नहुने रहेछ। अनि है त्यो बिमा नि साह्रै झन्झट रहेछ भन्ने नि त्यस्तो सुन्यो हो कि, ए मैले ठिकै गरेछु कि क्या हो जस्तो लाग्यो मलाई नि। अनि नभन्दै अब अहिले हेर्नु त बिमाको अब जनताले खाइ नखाइ पाइ पाइ पैसा भेला गरेर थुपारेर त्यो दिएको पैसा 75 करोड होइन भन्छ है, मेरो सुनेको है। अब त्यत्रो पैसा अब यहाँ सरकारले दिएको छैन भन्छ यहाँनिर यहाँ बिपीमा हो कि अब भन्छ।
बिपीमा,
अब सरकारले चाहिँ के गरेको त त्यो किन जनताको के अरे रोगमाथि, जनता त रोगी भएर बिमारी त गएको छ नि त हस्पिटलमा, त्यो रोगीमाथि किन खेलबाड गर्नु? यो बिमाले पनि खेलबाड गर्नु भएन, सरकारले पनि गर्नु भएन। सरकारले अब भनौँ हाम्रो अब अहिले सरकार एमालेको छ, केपी ओलीज्यू होइन, प्रधानमन्त्रीज्यूले हामीलाई एकदम किन हेप्नु भएको, यो हामी धराने जनतालाई चाहिँ साह्रै हेप्नु भएको छ क्या। कसरी हेपेको छ भने हेर्नुहोस्, अब हेर्नुहोस् हामीलाई कागती निचुरेको झै निचुरिरहेछ धराने जनतालाई है।
कसरी हेप्यो त भन्ने?
कसरी निचुर्यो भन्दाखेरि हेर्नुहोस्, के अरे एउटा उखान छ नि, त्यो उखानको कुरो हो, मन्त्रीज्यूहरूलाई चाहिँ जो धक्का नपरोस् हो कि ढाँटले खान्छ देश कि ठाँटले खान्छ देश भन्ने उखान छ नि। अब उहाँहरू ढाँट्दै हुनुहुन्छ हाम्रो प्रधानमन्त्रीज्यूहरू। कसरी ढाँट्यो भन्दाखेरि हेर्नुहोस् है, हाम्रो मेयर साहब चाहिँ जो घैला लिएर पानी माग्नु जाँदाखेरि भेट भएन, अर्को ताली जाँदाखेरि भेट भयो। भेट हुँदाखेरि मेयर साहब भेट हुँदाखेरि ओली प्रधानमन्त्रीज्यूसँग भेट हुँदाखेरि के भन्नुभयो, ल मेयर साहब तपाईँ जानुहोस् धरान, अब धराने जनतालाई भनिदिनु कि पानी कोसीको पानी आयो भनिदिनु, मैले 5 अरब छुट्याइदिएँ तपाईँलाई, 5 अरब पाउने भयो, 5 अरबले पुग्छ, ल जानुहोस् मेयर साहब भन्यो। हाम्रो मेयर साहब पत्यायो कि पत्याएन, आउनुभयो हाँस्दै हो कि आउनुभयो, साह्रै त पत्याउनु भएको थिएन हाम्रो मेयर साहबले। अनि हो यसरी पछिबाट त अब बजेट आयो नि, बजेट आउँदा त 4 करोड पो दिन्छ 5 अरब बोलेकोमा। भनेदेखि हामी धराने जनतालाई कागती निचोरे झैँ निचुर्ने, हामी जनतालाई हेप्ने होइन, अनि यो स्वास्थ्य बिमामा पनि यस्तो गर्ने, यो गर्नु त सरकारको पनि यो बिमा कम्पनीको पनि गलत हो नि त। यो चाहिँ म सिधा सोझालाई पनि लाग्छ गलत, किनभने अब कि ढाँटले खायो देश कि ठाँटले खायो देश भन्छ नि। अब उहाँहरू ढाँटिरहनु भएको छ, ढाँटेर देश खाइरहनु भएको छ है। अब त्यो कोसीको पानी आयो भनेर भनेपछि त ढाँटेको भयो नि त। उहाँ भिडियो बोल्छ नि त है, म राम गुरुङले त्यसै बोलेको होइन है, त्यो यही राम गुरुङले प्रधानमन्त्री जस्तोलाई यस्तो ढाँट भन्ने भनेर मलाई नराम्रो कमेन्ट आउला के आउला हो कि, तर उहाँको हेरौँ न भिडियो खोलेर उहाँले ढाँटेको छ कि छैन। अब किन ढाँट्नु त, आयो पानी आयो लु भनेर 5 अरब छुट्याइदियो भने 5 अरब छुट्याएर हुन्छ, 4 करोड दिएर त्यो 4 करोडले के गर्नु, मेरो पैसा म फेरि यो लिन्न भन्नुभयो मेयर साहबले।
लिन्न भन्नुभयो।
यसले मलाई केही पुग्दैन, एक छेउ एउटा अलिकति एउटा नाला खन्नु पनि पुग्दैन भन्नुभयो मेयर साहबले। हो ठिकै हो नि त। अब ठिक हो मेयर साहबको कुरा।
मेयरको कुरा ठिक हो त?
अब 5 अरब बोलेकोमा 4 करोड दिनु भनेको त अनि यो हामीलाई ढाँटिराख्नु भएको छ, हामी धराने जनतालाई हेपिराख्नु भएको छ। हामी धराने जनता त होइन कि उहाँको जनता भनेको जस्तो कागती निचुरे, अघि मैले भने कागती निचुरे झैँ निचुरिराख्नु भएको छ। यस्तो गर्नु नहुने हो सरकारले। सरकार भइसकेपछि सब जनतालाई एकै हेर्नुपर्ने हो, तर हामी जनतालाई, हामी धराने जनतालाई त ढाँट्नु भयो नि। अनि अब ढाँटले खान्छ कि देश कि ठाँटले खान्छ देश भन्यो है। हामी ठाँट हो, हामी चाहिँ ठाँटिएर काम गर्ने, हामी श्रमदान गरेर हामी स्वतन्त्र हौँ, हामी के अरे हर्क रेभोल्युसनको हौँ होइन। हामी यसरी नाला बनाउने, यसरी चाहिँ जो पानी ल्याउने, हामी श्रमदान गर्ने, घाम पानी नभनिकन हामी ठाँटिएर काम गर्ने हुनाले हामी ठाँट हौँ। अब हाम्रो ठाँटको पालो आउँदैछ, अब 84 त आउँदैछ नि, ठाँटको पालो आउँछ है। अब हेर्नुहोस्, स्वतन्त्रलाई नगर्नु हेला, छेउको सियो माझैमा कोही बेला, अब हाम्रो स्वतन्त्रको पनि छेउमा परेको सियो छ नि, माझमा आउनु बेर छैन। तपाईँहरूले यसरी ढाँटेर चाहिँ जनतालाई दुःख दिने यस्तो चाहिँ बिमाबाट हेर्नुहोस् त अहिले कस्तो कस्तो, अब 3 महिनाको लागि भन्नुभएको छ होइन, 3 महिना पछाडि फेरि यस्तै गर्ने हो कि हो, फेरि जाल झेल निकाल्ने हो कि? अब अनि अब बिचरा गरिब दुखी जनताले त कति कति पैसा भेला गरेको छ, स्वास्थ्य खाइ नखाइ स्वास्थ्य नै नपाउने भयो।
खाइ नखाई।
अनि यो जाल झेल ढाँट्ने छल्ने यस्तो गर्ने चाहिँ यो धराने जनतालाई चाहिँ उहाँहरूले गरिराख्नु भएको छ। यो चाहिँ गर्नु चाहिँ मलाई उचित लागेन। म सिधा सोझो राम गुरुङलाई पनि मेरो मनले खाएन। हाम्रो मेयर साहब भनेको अब कस्तो मान्छे हो भने उहाँनिर श्रम गर्ने श्रम पिता, उहाँ चाहिँ भनौँ उहाँ चाहिँ अब के अरे हाम्रो मेयर साहब भनेको बच्चादेखि वृद्धसम्म को मन मनमा पसेको यो 3 करोड मान्छेले चाहिँ जो उहाँलाई चाहिँ जो मन पराएको, अरू अरू नेतालाई यसरी मन पराउँछ? अब नेपाली जनताले यसरी मन पराइरहनु भएको छ हाम्रो मेयर साहबलाई। हाम्रो मेयर साहब भनेको तपाईँको हेर्नुहोस्, यो देशको चाहिँ जो उहाँलाई सबै वृद्धदेखि बच्चासम्मले चाहिँ जो राम्रो उहाँलाई चाहिँ मन पराउने मन मनमा बसेको मान्छे हो है। उहाँ चाहिँ सच्चा नेता हो हाम्रो हर्क साम्पाङ चाहिँ। अब अरू अरू हाम्रो नेताज्यूहरूले चाहिँ यस्तै ढाँटी छली जाली झेली काम पनि अब बोलेको काम पनि नपुर्याउने, अब मेयर साहबले त बोलेको काम ठ्याकठ्याक पुर्याउनुहुन्छ। त्यस कारणले अब यो धरानमा चाहिँ अब धरानबाट धेरै परिवर्तन गर्नुभएको छ, त्यसो र सबैले सिक्दैछ होइन, सबैले सिक्दैछ है। यो अब दमकतिर हेर्छु म, भिडियो पल्टाएर हेर्छु होइन, दमकतिर पनि सबै चाहिँ जो श्रमदान गरिराख्नु भएको छ, फोहोर मैला उठाउने हो काठमाडौँतिर होइन, हो यसरी यो 753 52 पालिकामै यसरी सबै लागू भएर गयो भने धेरै यो नेपाल डेभलप हुन्छ। किनभने हेर्नुहोस् अब अहिले म त के अरे भविष्यवाणी म त अब केही जान्दिनँ, सिधा सोझो मान्छे हो कि म ज्योतिष पनि होइन। मैले भविष्यवाणी गरेको पनि एउटा दुईवटा त पुग्दै पो छ है। अब के पुग्यो भन्दाखेरि मैले यहाँ माथि हजुरकै मिडियामा बोलेको थिएँ है। हेर्नुहोस् यो सरकारले राम्रो काम गर्ने मान्छेलाई अब यो कुलमानजीलाई फत्तै लातीले हानेर निकाल्यो, अब अरू अरू पनि निकाल्नु सक्छ है। ऊ भीम रावललाई निकाल्यो, राम्रो बोल्ने मान्छे, पिएचडी भीम रावलले त पिएचडी गरेको हो नि त, त्यत्रो डक्टर पिएचडी पढेको, त्यत्रो पढेको विद्वान मान्छेलाई के देखेर निकालो हो कि? अब कुलमानलाई त्यत्रो राम्रो काम गर्नेलाई निकालो भन्दा भन्दै त्यो अब कसलाई निकाल्छ है फेरि राम्रो काम गर्नेलाई, यो पार्टीको काम छैन, यो राम्रो गर्दैन भनेर भन्दा भन्दै राम्रो काम गर्ने हाम्रो धरान 4 का चाहिँ धनबहादुर वडा अध्यक्ष धनबहादुरजीलाई फेरि चाहिँ जो केलाई स्पष्टीकरण सोद्धा सोद्धै कोनि के पत्र पठाएर त्यो निकालेको जस्तो अब भयो नि त होइन। उहाँलाई पनि फेरि उही फत्ते लातीले हानेर निकालेको जस्तो भयो। त्यसो र मैले पनि यो के अरे चाहिँ जो भविष्यवाणी पुगेको जस्तो, मैले हेरेको भविष्यवाणी पुगेको जस्तो छ है। तर म के भन्छु भने हाम्रो चाहिँ जो 4 नम्बरको वार्ड अध्यक्षज्यू अनि के अरे कुलमानज्यू, भीम रावलज्यू, यस्ता अरू अरू अझै अरू अरू को कोलाई निकालेको राम्रो राम्रो नेताहरू, चाहे मैले नजानेको नाम नजानेको अरू अरू जो कोही होस्, सक्षम राम्रो राम्रो चाहिँ जो जनताको चाहिँ जो काम गर्छु, देशको विकासको लागि काम गर्छु भन्ने हुटुटी भएको भएको उम्मेदवारहरूले चाहिँ नेताहरूले चाहिँ हर्क रेभोल्युसनमा आएर आफ्नो धक फुगाएर आफ्नो धित मर्ने गरी चाहिँ जो देशको सेवा गर्नु, जनताको सेवा गर्नु, आफ्नो चाहिँ जो देशको सेवा गर्छु म भनेर चाहिँ जो राजनीति खेल्नुलाई हर्क रेभोल्युसनमा आउनुहोस् भनेर म यी हात जोडेर भन्छु। उहाँहरू हर्क रेभोल्युसनमा आएर जोडिएर त्यस्तो गरिदियो भने देशले चट्टै देश हाम्रो राम्रो बनिन्छ है। सबै अब भनौँ न, अब हाम्रो धेरै छन् त विद्वानहरू, तपाईँको चाहिँ जो महावीर पुनहरू छ, अर्को कोनि के भन्ने छ, अर्को थुप्रै मलाई नाम आउँदैन है, सन्दीप रोयल होइन, रोहित, अनि त्यस्ता त्यस्ता थुप्रो थुप्रोहरू छन् हाम्रो।
सन्दुक रोहित, रोहित।
सबै हर्क रेभोल्युसनमा आएर ट्याक्क चाहिँ जो हाम्रो चाहिँ जो एक छत्त भएर चुनाव लडेर एक छत्तर चाहिँ जो हर्क रेभोल्युसनले जिते, स्वतन्त्रले जितेर गएर, अघि मैले भने नि स्वतन्त्रलाई नगर्नु हेला छेउको शिव माझमा कोही बेला हाम्रो शिव माझमा आउने गरेर हो यसरी गर्नुपर्छ। माझमा आयो भने अनि चाहिँ देशले ठ्याक्कै काचुली फेरेर देश सर्लक्कै देश बनिन्छ है हजुर। त्यसो र म त्यसो भन्छु है, मेरो लाटो विचारले चाहिँ त्यो लाग्छ। उहाँहरूले धित मर्ने गरी आफ्नो मन लाग्दै धित मर्ने गरी चाहिँ जो काम गर्नु पाइन्छ, उहाँले के अरे आफ्नो जनताको सेवा र देशको सेवा गर्नु पाइन्छ। अब अहिले त गर्नु दिनु भएको छैन त। अब राम्रो गर्दा गर्दा ऊ 4 नम्बर वाडा अध्यक्षज्यूलाई फत्तै निकाल्यो, कुलमानलाई राम्रो गर्दा गर्दा फत्तै निकाल्यो, भीमरावजी राम्रो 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 कुराहरू बोल्दा बोल्दै त्यो अपच्य भएर चाहिँ ए त धेरै बाटो भएको तँलाई भनेर पार्टीबाट फत्तै निकालिदिनु भयो है। अब त्यस्तो चाहिँ गर्नु हुँदैन। अब अरू अरू पनि कारबाहीमा पर्नु सक्छ। अब अरू अरू नेताज्यूहरूले पनि हेक्का राख्ने बेला भयो है तेरिका यो हाम्रो माथिको ठुलो हाम्रो अध्यक्षज्यू, पार्टी अध्यक्षज्यू, प्रधानमन्त्रीज्यूले त राम्रो काम गरेको त देख्नु नसक्ने रहेछ। ए साथी हो के हो, हाम्रो धित मर्ने गरी त हामीले त के अरे चाहिँ जनताको काम गर्नु, देशको सेवा गर्नु नपाइने रहेछ त भनेर उहाँहरूले पनि सोच्नु पर्यो। सबैले सोचेर विचार गरेर चाहिँ जो तपाईँको राम्रो धारमा हिँड्नु पर्यो। हर्क रेभोल्युसनमा आयो भने हर्क साम्पाङको रेभोल्युसन अब खोल्नु भएको छ है, त्यो चाहिँ मलाई एकदम राम्रो लाग्छ। किनभने धेरै राम्रो हो। अब जनताले पनि धेरै बुझिसकेछ, सारा जनताले बुझिसकेछ, हेरिसकेछ होइन। अब अघि मैले भनेको थिएँ छेउको सियो माझमा कोही बेला आउनु सक्छ, आएपछि चाहिँ हामीले धित मर्ने गरी उहाँहरूले सबैले धित मर्ने गरी काम गर्नु पाइन्छ, राजनीति गर्नु पाइयो होइन त। अनि अब त्यसै बस्यो भने त उहाँहरूले धित मर्ने गरी चाहिँ जनताको सेवा गर्नु, देशको सेवा गर्नु नपाइने रहेछ त। हरेक चाहिँ जो स्पष्टीकरण सोध्ने, हरेक चाहिँ जो के के पत्र पठाउने, हरेक गरेर चाहिँ जो निकाल्ने रहेछ नि त। अनि निकाल्यो भने त अब आफूलाई त गर्ने इच्छा छ नि त, अझै मेरो देशको मेरो वार्डको यसो यसो गर्ने विचार थियो, ए तेरि मलाई त निकालिहाल्यो भन्ने हुन्छ नि त होइन। जनताले चाहिँ फेरि मजाले निहालेर हेरिराख्नु भएको छ नि त, अब कसले काम राम्रो गर्छ भनेर। अब हाम्रो अहिले मेयर साहबको मैले अब कुरा गर्दा खालि हर्क साम्पाङकै मात्रै बढाइ चढाइ कुरा गरेँ भन्ला, उहाँको कामले कुरा गरेको है मैले। अब उहाँ राई हुनुहुन्छ, म गुरुङ हो, उहाँको काम सोह्रै आना सब एकदम उत्तम राम्रो छ, सबै जनताले हाई हाई गरिराखेको छ। त्यो दुई चारजनाले चाहिँ साथीहरूले चाहिँ जो के अरे न्यु खोजेर खुट्टा तानेर बखेडा निकालेर त त्यो त ठिक होइन, मलाई त त्यो ठिक होइन जस्तो लाग्यो। किनभने त्यस्तो तरिकाले त देश बन्दैन। देश बनाउने मान्छेलाई देश बनाउनु दिनु पर्यो, सकभर आफू पनि लाग्नु पर्यो, आफू चाहिँ नगर्ने, उहाँहरूले गरेको पनि आरिस गर्ने, त्यस्तो आरिस गरेर चाहिँ ठिक लाग्दैन मलाई। यो जनताले पनि, जनतालाई कसैलाई ठिक लागेको छैन। अब हेर्नुहोस् जनताहरू के भन्छन्, दारा किटेर बसिरहेछ, पक 84 त आउँदै भनिरहेछ होइन। अब क्या हो क्या हो नि होइन त। अब सधैँभरि उहाँहरूले चाहिँ जो जनता त ए मेरो पक्षमा छ, मासु भात खुवाइदिन्छु, रक्सी खुवाइदिन्छु, बियर खुवाइदिन्छु, मलाई भोट हालिहाल्छ भनेर चिताउनु भएको होला। तर पहिलाको जस्तो जनता छैन, त्यो सपना नदेखे हुन्छ।
त्यो सपना नदेखे
अबको जनता सब डिग्री पढ्नेहरू छ, +2 पढ्नेहरू छ, थुप्रो थुप्रै पढ्ने, इन्जिनियर पढ्ने छ, सबै पढ्ने पढ्ने, कोही नपढ्ने कोही छैन, सबै पढ्ने जनताहरू छ। अनि अबको जनताले त त्यसरी मासु भात खाएर त्यसरी चाहिँ पहिला जस्तो पम्बु भेडा बनाएर त्यसरी त्यो अब काम चल्दैन। त्यस कारणले उहाँहरूले चाँडो बुझोस्, उहाँ नेताज्यूहरू पनि सुध्रियोस्, हेट नहुने रहेछ अब चाहिँ सब जनताहरू बाठो भयो भनेर उहाँहरूले पनि विकास गरोस्। अब विकास नगरे उहाँहरूको जनताले अघि मैले भने नि दारा किटेर बसिरहेछ भरे। अनि चाहिँ जो के अरे आफ्नै खुट्टामा आफैले बञ्चर आफू ताक्छ मुढा, बञ्चर ताक्छ घुँडा भने जस्तो आफ्नै खुट्टामा बञ्चर हानेको जस्तो भरे पछुताउनु नपरोस् होइन। हाम्रो जनताहरूले पनि त्यही मासु भात खानु पाएर त्यही उ गरेर भोट हाल्यो भने नि पछिबाट उहाँहरूले केही कसिङ्गल जित्यो भने फेरि उहाँहरूले यस्तै गर्छ, विकास गर्दैन, यस्तै जालझेल गर्छ, यस्तै हाम्रो चाहिँ बिमाहरूको चाहिँ हेर्नु त अहिले कस्तो गरिरहेछ, यस्तै गरिदिएला। त्यसो गर्दाखेरि त्यो बेला चाहिँ अनि ओहो थुक्का थुक्का भनेर यहाँ आफ्नो तालु ठोकेर पिटेर के गर्नु, ढुङ्गामा ठोकाए पनि त्यो अब 5 वर्षको लागि गइहाल्छ होइन त, जितिया उसले काम गरिहाल्छ जालझेल गरेर होइन। अनि तालु ठोकेर ढुङ्गामा तालु ठोकाएर के गर्नु, के पाउनु छ र? के पाउनु छैन। त्यसो भएर हाम्रो भोट हाल्ने जनता पनि सचेत हुनु पर्यो, हाम्रोलाई होइन राम्रोलाई हाल्नु पर्यो। जसले राम्रो गर्छ, चाहे जो होस्, जुनै पार्टीको होस्। यी हेर्नु त कुलमानजी त माओवादीको हुनुहुँदो रहेछ नि, उहाँले त्यति राम्रो गर्यो, उहाँलाई कस्तो हाई छ। मैले एउटा हजुरकै मिडियामा कसम भनेको पनि छु, कुलमान देउता भनेको 3 करोड नेपालीको कुल देउता भनेको छ। अब यस्तो 18 घन्टा 22 घन्टा 21 घन्टा लोड सेडिङ हटाएर चाहिँ जो सबैलाई सेवा सुविधा दिने, कल कारखाना सबै गड्डङडङ चल्यो होइन त। अब बिजुली त्यसरी लोड सेडिङ हटाएपछि सबै भयो नि। त्यस्तो राम्रो गर्ने मान्छेलाई अनि कुलदेउता नभने के भन्नु, अनि सबैको कुलदेउता हो भनेर नि भनेको छु है। त्यसो भएर राम्रो काम गऱ्यो भने जो कोहीलाई पनि राम्रै भन्छ, चाहे काङ्ग्रेसको होस्, चाहे एमालेको होस्, चाहे जोसुकैको होस् होइन। यी अब माओवादीको रहेछ त अब हाम्रो कुलमानजी यी राम्रो हाई हाई सबैले भनिरहेको छ हो। त्यस्तै हजुरहरू पनि गर्नुहोस् न। अब हाम्रो देउबाजी ओलीजी किन त्यसरी अब राम्रो गर्नुहोस् होइन। त्यसो भएर उहाँहरूको नि त्यही कुलमानको जस्तो हाई हाई माथि हुनुहोस्। अब हाई हाई हुने काम गर्नुहुन्न। अनि त्यसो गरेपछि त जनताले त निहालेर हेरिरहेको हुन्छ। अघि मैले भने जस्तो पक 84 आउनु दे, पक अर्को साल चुनाव आउनु दे भन्छ होइन। अनि जनताले त फेरि तपाईँको कत्रो शक्ति दिएको छ नि उहाँलाई। जनताले दिएको शक्तिलाई दुरुपयोग नगरोस्, सदुपयोग गरोस्। अब अहिले दुरुपयोग गर्दै हुनुहुन्छ उहाँहरूले होइन। सदुपयोग गर्यो भने चाहिँ त्यो शक्ति उहाँले त्यसरी चिनेर सदुपयोग गर्यो भने चाहिँ ठिक छ, फेरि अर्कोचोटि पनि जनताले फेरि त्यो शक्ति दिनु सक्छ। अब दुरुपयोग गर्यो भने त त्यो शक्ति त अब 5 वर्ष हो, 5 वर्ष पछाडि त त्यो शक्ति त हराउँछ, उहाँहरूको म्याद जान्छ। त्यो शक्तिको म्याद गएपछि त अनि के भयो त नि?
भनेपछि अहिलेको चाहिँ जनताको शक्तिलाई दुरुपयोग भइरहेको छ, तपाईँको नजरले त्यो भन्छ।
दुरुपयोग गरिरहनु भएको छ उहाँले। हजुर, नजरले मेरो अहिले यहाँ भनौँ न, यहाँ हाम्रै धरानकै भनौँ, हाम्रो उपमेयरज्यू र हाम्रो 17को अध्यक्ष, वार्ड अध्यक्ष भनौँ न हाम्रो मनोज भट्टराईज्यू, उहाँहरूलाई जनताले दिएको शक्तिको दुरुपयोग गर्दै हुनुहुन्छ। जनताले दिएको शक्तिलाई ठिक मेयर साहबले चाहिँ सदुपयोग गर, राम्रो काममा, विकासमा, राम्रो काममा गर सदुपयोग, आफ्नो वार्डमा गर। वार्ड अध्यक्षज्यूले, उपमेयरज्यूले मेयरसँगै राम्रै मिलन भएर काम गर, आफ्नो जनताले दिएको शक्तिलाई होइन। त्यो गर्यो भने सदुपयोग गरेको ठहरिन्छ। त्यो गरेर र मेयर साहबलाई चाहिँ जो खुट्टा तान्ने हरेक गर्ने गऱ्यो भने त्यो दुरुपयोग हो। जनताले त निहालेर हेरिरहेछ, धराने जनताले त। अब कति कतिले त कमेन्टमा उहाँलाई गाली पनि गरिसक्नु भएको छ उपमेयरज्यूलाई हो कि, तर म त गाली गर्नु चाहन्न, हाम्रो मेयर हो, जे भए पनि उपमेयरज्यू हो, त्यो गाली गर्नु हुँदैन। उहाँ सुध्रिनुपर्छ, उहाँ लास्टमा आउनुपर्छ, देशको विकास गर्नु, जनताको चाहिँ जो धरानको विकास गर्नु, धराने जनतालाई त्यो उहाँले दुरुपयोग गर्नु हुँदैन, सदुपयोग गर्नुपर्छ। लास्टमा आउनु करै लाग्छ भन्दा भन्दै नभन्दै आउनु भएछ। त्यो यो के अरे बजेटमा अहिले यहाँ बैठक बस्नु भएछ कि, त्यसमा म एकदम हृदयदेखि उहाँहरूलाई सम्मान भन्छु। के अरे वार्ड 17को वार्ड अध्यक्षज्यू र मेयर उपमेयरज्यूलाई धन्यवाद भन्छु है। अरू अरू जनताहरूले या धराने जनताहरूले पनि धन्यवाद स्याबासी दिन्छ। यसरी राम्रो काम गऱ्यो भने दिन्छ कि मैले भनिहालेँ नि, मेरो सम्मान छ, म राम गुरुङको वार्ड अध्यक्ष, उहाँ यताको 17को वार्ड अध्यक्षज्यू र उपमेयरज्यूलाई ठिक त्यो बैठकमा बसेर त्यो अब यताउति नगर्नुहोस्, मेयर साहबसँग मिलेर बैठक पारित गरेर धरानको विकासमा लम्किनुहोस्। तपाईँहरूलाई अझै पनि बेला छ, समय छ, अझै पनि झन्डै 18-19 महिना अझै पनि होला 84 आउनु होइन। त्यति बेलासम्म तपाईँले राम्रो गर्नुभयो भने फेरि तपाईँलाई फेरि हाई हाई गर्छ नि जनताले, राम्रो गर्छ नि। तपाईँहरू खुट्टै मात्रै तान्ने, बखेडै मात्रै झिक्ने, निहुँ मात्रै खोज्ने गऱ्यो भने फेरि उहाँ तपाईँहरूको छुट छैन। त्यो 84मा तपाईँहरू के हुन्छ म जान्दिनँ है बाबा ठाकुरे, म थाहा थाहा छैन है, म अब सिधा सोझो मान्छे, धराने जनताले के गर्छ भनेर त्यतिखेर थाहा छैन र त्यस कारणले त्यस्तो नहोस्। अनि अब के अरे अरू अरू वार्ड अध्यक्षज्यूहरू पनि यो उसमा उहाँ दुईजना नआउँदाखेरि अरू अरू 19वटा वार्ड अध्यक्षज्यूहरू आएर चाहिँ जो बैठकमा हस्ताक्षर गर्नुभयो नि, सबै 19वटा अध्यक्षज्यूहरूलाई मेरो चाहिँ जो सलाम छ, नमस्कार छ। उहाँहरूलाई चाहिँ जो उच्च सम्मान छ। यसरी विकासमा यसरी जुट्नुपर्छ। अब मेयर साहबले चाहिँ जो गरेकोमा अब के अरे जनताले त तपाईँहरू धरान बनाउनु भनेर अब मेयर र उपमेयरज्यूलाई भोट हालेको हो, वार्ड अध्यक्षज्यू र वार्ड बनाउनु है भनेर हालेको हो है। हो, यसरी मिलेर बनाउनुपर्छ, आफ्नो यो आफ्नो ठाउँ बनाउनु पर्यो। अब आफ्नो वार्ड बनाउनु पर्यो वार्ड अध्यक्षज्यूहरूले, मेयर र उपमेयरज्यूले चाहिँ जो धरान बनाउनु पर्यो। यसरी बनाएर गयो भने हाम्रो धरानले राम्रो डेभलप लिन्छ। अरू अरू अब अहिले हेर्नुहोस् त 753 नगरपालिकामा यो हाम्रो धरान नगरको मात्रै कति फेरेर नाम आउँछ होइन। कसरी नाम आयो भन्दा हामीले सरम गऱ्यो, हामी एकदम ठाँटिएर सरम गऱ्यो। अघि मैले ठाँट भन्यौँ नि, हामी ठाँटिएर काम गर्नेलाई हामी ठाँट हो। हामी चाहिँ जो दुःख गर्ने हो, घाम पानी नभनिकन पसिना बगाएर यसरी ड्रेन बनायो नारायण टोलको, नारायण पथको होइन, कति कति वहाँनिर चाहिँ जो पाइप ल्यायौँ, दुई दुईवटा पाइप कोकाबाट चाहिँ अझै पुर्दै पनि छौँ। हो, यसरी ठाँटिएर काम गर्नेलाई हामी ठाँट भन्छौँ। उहाँहरू चाहिँ ढाँट हो, ढाँटेर चाहिँ जो झुक्क्याउने हो। उहाँहरूले चाहिँ अब झुक्क्याइरहनु भएको छ, हामीहरूलाई धराने जनतालाई हेपिरहनु भएको छ। अब अरू ठाउँ हेपेको छ कि छैन मलाई थाहा छैन, तर हाम्रो धरानलाई चाहिँ अति नै हेप्नु भएको छ। अब प्रचण्ड जी आउनुहुन्छ, घरि के भनेर जानुहुन्छ। अब हाम्रो प्रधानमन्त्रीज्यू हुनुहुन्छ, अब धराने जनताले पानी आयो कोसीको भन्नु जानु मेयर साहब भन्नु, म 5 अरब छुट्याइदिन्छु भन्नुभयो। 5 अरब त के 5 करोड पनि छुट्याएन, 4 करोड भयो अरे। अब त्यो के भन्नु, त्यो 4 करोडले कता के गर्नु? अनि त्यो पनि ऋण हो कि के भनेर भन्छन् अरे, ऋण कसो? अनि ऋण हो एडिबीबाट, लु ऋण हो भने चाहिएन, पहिलाकै ऋण छ भन्नुभएको छ मेयर साहबले।
एडिबीबाट।
ठिकै हो नि त मेयर साहबको कुरा त। मेयर साहब एकदम, मेयर साहबको चाहिँ कुरा राम्रै हो। अहिले दुनियाँ साराले चाहिँ जो उहाँको कुरालाई सबैले चाहिँ जो राम्रो भनिरहेछ देश विदेशबाट हो कि। अब नराम्रो भनेको भए त कोही कोहीले त विरोध गर्थ्यो होला नि त है, कहाँ कहाँबाट त आउँथ्यो होला नि त जनताबाट, त्यो आएको छैन त। आएको छ खालि यो हाम्रो यो के अरे पार्टीका साथीहरू अरू अरू को कोबाट चाहिँ उहाँ साथीहरूबाट चाहिँ आएको छ। जनताबाट कहिल्यै विरोध आएको छैन, जनताहरू सबै हाई हाई छ। अहिले जहाँ जाउँ मेयर साहब गुरुरु माउरीलाई राणालाई पछ्याएको जत्तिकै पछ्याउनुहुन्छ। अस्ति दमक गयो, दमकमा हेर्नुहोस् त वहाँनिर चाहिँ तपाईँको त्यो हाम्रो प्रधानमन्त्रीज्यूको एरिया हो, यत्तिकै लो धराने मेयर आएर धरानको मेयर हर्क साम्पाङ भनेपछि सारा भेला हुन्छ हो कि। अब जता जाउँ सारा भेला हुन्छ। अनि भनेपछि उहाँलाई त नराम्रो भए त कोही त्यसरी भेला भएर हेर्नु जान्थ्यो होला त। अनि कसैले चाहिँ के भन्छ अरे भने होइन विकास प्रेमी अनि हाम्रो मेयर साहबलाई यसो छुनु पायो भने पनि गति परिन्थ्यो कि भन्नेहरू पनि छ अरे है। कसैले खुट्टै ढोक्नु खोज्यो त्यो कहाँ हो इलाममा हो कता, ए त्यसो नगर्नु न भनेर यसो यसो गरेर मेयर साहबले गरेको त्यो भिडियो नि छ होइन, खुट्टैमा ढोक्नु। अनि त्यस्तो जनताले चाहिँ यस्तो भनिरहेछ भने उहाँलाई चाहिँ खुट्टा तान्ने यहाँ त्यहाँ गर्ने। अब हेर्नुहोस् साथीहरू धेरै छन् अब यहाँनिर विरोधी साथीहरू, अब नाम नलिउँ हो कि, यो अब के अरे पत्रकारज्यूहरू, अब यो कर्पूरी न्युज भन्ने अब के पो भन्छ राजेन्द्र राई के राई अरे उहाँहरू हुनुहुँदो रहेछ है। उहाँहरूले त राजनीतिक त खेल्ने होइन नि त, यी हजुरले जस्तो कलम पो चलाउने त, त्यो हरेकको राजनीति खेलेर त्यो मेयरसँग मन्त्रीसँग यस्तो खुट्टा तान्ने बखेडा गर्ने त पत्रकारको त त्यो त उसमा आउँदैन, उसको नियममा छैन, कानुनमा छैन है। उहाँले त त्यस्तो गर्ने होइन नि। उहाँले त्यो कर्पूरी न्युजहरूले उहाँहरूले चाहिँ जो आफ्नो काम गर्नु, कलम चलाउनु, अब सहीलाई सही भन्ने लेख्नु पर्यो, कहाँ गल्ती छ झुटो छ भने यहाँ यस्तो गल्ती छ झुटो छ लेख्नु पर्यो। तर यता राजनीतिकपट्टि घुसेर क्या उहाँहरू, अनि हर्क साम्पाङलाई उहाँलाई देखिसक्नु भएको छैन, त्यस्तो गर्ने होइन नि। त्यो अब कर्पूरी न्युज के भन्दो रहेछ, उहाँ के खोल्नु भएको रहेछ, त्यो के राई पो हो, गोपाल राई के राई भन्यो, मलाई नाम पनि आउँदैन है। उहाँहरूले त्यसरी नगरोस्, त्यसरी गर्नुहुन्न। देश बनाउनलाई देश बनाउनु दिनुपर्छ, धरान बनाउने अब धरान बनाइराख्नु भएको छ मेरो साहबले, अरू कुरो के गरेछ र?
अब यत्रो नेता हुँदा हुँदै एउटा धरान उपमहानगरपालिकाको मेयर साहबलाई जनताको नेता यस्तो यो हो, जनताको काम गर्ने मान्छे यो रहेछ, देशलाई माया गर्ने मान्छे यो रहेछ भनेर अहिले संसारभरि छरिएर बसेको नेपालीले चिने र अरू नेतालाई किन चिनेन होला?
हो, यसमा चाहिँ के छ भने हजुर, सच्चा मान्छे को हो, झुट्टा मान्छे को हो भनेर काम गराएबाट हुन्छ, आफ्नो हाउभाउबाट हुन्छ होइन। अब मेरो साहब त्यो झुट्टा काम गर्नु आउँदैन, सच्चा हो। अनि त्यसो र यसो हेर्छ, काम गर्छ है। अनि अब भोट माग्दाखेरि उहाँले चुनावमा के भनेछ भने उहाँको घोषणापत्रमा म पानी खुवाउँछु धराने जनतालाई, के अरे भ्रष्टाचार निर्मूल गर्छु भनेर उहाँले त्यो भन्नुभयो है। अहो भनेर धराने जनताले यस्तो विचार गर्यो, यो मान्छे पहिलादेखि हिँड्दै थियो यसरी, पहिला एकताल त भोट पनि हार्यो, यो मान्छेले पानी खुवाउँछ कि क्या हो त, हामी त काकुल भइरहेछ, हेट तेरिका यो मान्छेलाई एकचोटि त हेरौँ भनेर यसरी दिएपछि उहाँले चाहिँ त्यो चट्टै हेर्नुहोस् पानी ल्याएर या खोला खोल्सीको उहाँले जित्ने बित्तिकै नगरमा नबसिकन, नगरपालिकामा चाहिँ जो अफिसमा त्यति कुर्सीमा नबसिकन खोला खोल्सी धाएर पानी सबै जोडजाड झोरजार पार्यो। पारेपछि पनि यसो विचार गर्यो, अब हिउँदोमा त सुक्छ, लु भएन। अनि पर हेऱ्यो कोकामा पानी बगिरहेछ, हट लु त्यहाँको पानी ल्याउँ हो कसो हुन्छ त भनेर अनि त्यहाँको पानी ल्याउनु भन्दाखेरि ल है के गर्नु, सबैले सहयोग गरौँ है, सकेको सहयोग, सकेको भारी बोकौँ, नसकेको नबोकौँ, म यहाँ कोकाबाट पानी ल्याउनु पर्यो, अब श्रमदान पनि आइदिनु पर्यो भनेर मेरो साहबले स्ट्याटसमा हालेपछि ठ्याक्कै देश विदेश सबैबाट हेऱ्यो, अहो खोलाहरूको त जोडिसक्यो, ए गर्छ कि त के हो भनेर विश्वासले पैसा युकेदेखि अमेरिकादेखि कहाँ त के अरे हङकङदेखि कोरियादेखि हाम्रो नेपाली मूलको साथीहरूले बट्टापट पैसा पठाउन थाल्यो। मेरो साहबले पाइप किन्दै पानी ल्याउँदै गर्न थाल्यो है। त्यसरी विश्वास जितेको छ जनताको मेरो साहबले, अनि त्यसरी पैसा दिन्छ। उहाँहरूले खै त्यस्तो विश्वास त्यसरी भिजन ल्याएको त उहाँहरूले भिजनै ल्याउँदैन। उहाँहरूलाई त ऋण काटेर ल्याउँछ र वाप्पै खान्छ र अलिकति आँखामा छारा हाले जस्तो गर्छ। हामी नेपालीलाई ऋणमा पारेको छ भन्नुहुन्छ है, कति अरब खरब ऋण छ अरे भन्छ। यो एकजनाको जिउमा 1 लाख ऋण छ, एउटा बच्चालाई पनि 1 लाख, पेटभित्रको नानीलाई पनि भाग पर्छ भन्नुभएको छ होइन। अब म त जान्दिनँ त्यो त। अनि हो त्यस्तो गर्नुभएपछि उहाँहरूलाई कसरी पत्याउनु त? अब उहाँहरू भन्छ अहिले के हो, हर्क साम्पाङलाई चाहिँ यसरी पैसा बरेर बर्सिनु, हामीलाई चाहिँ नदिने भन्छ। काम गरेर देखाउनु पऱ्यो नि त। मेरो साहबले काम गरेर देखाएको छ हर्क साम्पाङले, होइन त? उहाँहरू कामै गर्नुहुन्न, एउटा चुनाव जितेर गएपछि फर्केर आउनुहुन्न। मेरो साहब जम्मै गल्ली गल्छेडा एक्लै हिँडेर ऊ जम्मै गाउँ गाउँ पुगिराख्नु भएको छ, कतिले चाहिँ सहयोग गरिरहनु भएको छ, हेर्नुहोस् है। अनि मान्छेले त्यस कारणले दुनियाँले चाहिँ जो मेरो साहबलाई चिनेको कारण त्यो हो। त्यस कारणले के अरे खसी किन्नु मान्छे चिन्नु भन्छ। मान्छे चिनिसक्यो। अहिलेको जनता बाठो छ, किनभने कम्प्युटरको जमाना आएको छ, मोबाइलको जमाना आएको छ होइन, पहिलाको जस्तो लाटो जमाना छैन। यसरी मान्छे जनताले चिनिसकेपछि अनि आरिस गरेर ऊ गरेर भयो, त्यो गरेर केही नापो खाला केही लाउँदैन। जनता जनार्दन भएपछि उहाँ मेरो साहबको पछाडि जनता भएपछि कसैको बाउको केही दाल गल्दैन। त्यसो हो। त्यसो र अब उहाँलाई त्यसरी चिन्यो मेरो साहबलाई चाहिँ। उहाँहरूले चाहिँ अब त्यसरी यो अहिले मैले भने नि हामी धरानेलाई ढाँट्नुहुन्छ, अनि अब कागती निचोरे झै निचोर्नुहुन्छ, हामी धरानी जनता होइन र उहाँहरूको, यो धरान उहाँहरूको होइन र कि धरान अर्कै ठाउँ हो त? अर्को ठाउँ त होइन। त्यस कारणले अब देशको चाहिँ जो अभिभावक प्रधानमन्त्रीज्यू भएपछि त सारा देशमा सबै एक छत्ता हेर्नु पर्यो नि, बजेट एक छत्ता दिनु पर्यो होइन त? जनता सबै उही हो। पहिला यहाँनिर धरान एमालेको किल्ला थियो, एमाले किल्लाबाट चाहिँ जो के नै चाहिँ जो मान्छेहरू चाहिँ जो स्वतन्त्रमा भोट हालेर मेयरलाई हर्क साम्पाङलाई जितायो भन्दाखेरि उहाँहरूकै कुकर्मले उहाँहरूले बिप्लाटो बिप्लाटो काम गर्दै गयो नि। ढाँट त अघि मैले भने जस्तो ढाँट काम गर्दै जानु हो नि, त्यसै मैले ढाँट भनेको होइन, उहाँहरूले ढाँटेकै छ र ढाँट भनेको हो। तर हामीलाई ढाँट भन्यो यो राम गुरुङले भनेर भन्नु नहोला, किनभने ढाँट्नु भएकै छ, भिडियोमा छँदैछ। अब होइन त, ल धराने जनताले पानी खायो आयो भनिदिनु भनेर पठाएको थियो, त्यो ढाँटेको हो नि त। त्यसो मैले भएको कुरा बोलेको हो। यति बोल्दामा मलाई कारवाही गर्नुहुन्छ भने ठिकै छ, ओके, एकदम I am ready ready.
I'm ready.
ला त्यो हाम्रो के जातिलाई लगे जस्तो लानुहुन्छ भने हाम्रो उपमेयरज्यूले त्यहाँ लग्यो नि त त्यो के अरे हाम्रो त्यो बहिनी भान्जी मिना सिंहलाई बोल्दैमा लाने हो भने यो वाक स्वतन्त्र आएको के काम, गणतन्त्र आएको के काम, प्रजातन्त्र आएको के काम, बहुदल आएको के काम हो?
Mina Singh हो?
बोल्न पाइन्छ है। अब हामी जनताले, हामी जनता जनार्दन जनताले बोलेको कुरोमा त्यसरी चाहिँ हस्तक्षेप गरेर त्यसो गर्दाखेरि उहाँहरू फलक खान्छ क्या, उहाँहरू नै पछाडि उहाँहरूकै बाटो पछाडि जाँदैछ। त्यसो र अनि उहाँहरूले त्यो काम उहाँहरूले नै गरिराख्नु भएको छ, आफै गरिराख्नु भएको छ। अहिले यहाँ मेरो साहबसँग खुइ खुइ मेरो साहबसँग सबै लागेर राम्रो लागेर धुइँ पत्ताल मेरो साहबको पछि पछि यस्तै विकास गरोस् त, उहाँहरूलाई पनि हाई हाई गर्छ, छोड्दैन जनताले। ओहो हाम्रो वार्ड अध्यक्षज्यूहरू, अब हाम्रो उपमेयरज्यू भन्छ होइन, सबैले उहाँहरूलाई वाती नै गर्छ। तर त्यो किन अब उहाँहरू त खुट्टा तानिरहनुहुन्छ, खुट्टा तान्नु हुँदैन। त्यसो र बरु त्यो उहाँहरूलाई त्यति सही भएन भने चुप लागेर बसिदिनु होला, होइन भने जनताले निहालेर हेरिराखेको छ, पछिबाट अब के हुन्छ भन्नु सकिँदैन, अघि सकिँदैन। भविष्यवाणी अघि मैले भने भविष्यवाणी मैले भनेको पुग्दै जान्छ है भनेको जस्तो। अब त्यसो र राम्रो हुँदैन, उहाँहरूले राम्रो बाटो बनाउनु पर्यो, आफ्नो बाटो आफैले राम्रो बनाउनु पर्छ भन्छु म त।
अब अन्तमा चाहिँ जाँदा जाँदै संसारभर छरिएर बसेको नेपाली भाषा बुझ्ने सबै महानुभावहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त मामाश्री?
हजुर। म संसारभरिको अब उहाँहरूले संसारभरिको उहाँ सबै हाम्रो 3 करोड नेपालीहरू अब विदेशमा पनि गइराख्नु भएको, जुनै देशमा पनि छ है, उहाँहरूले सबै हेरिराख्नु भएको छ निहालेर। अहिले त अब कम्प्युटरको जमाना छ, भिडियोबाट हेर्छ हो कि, सबै हेरिराखेको छ। हेर्दाखेरि उत्कृष्ट नेता को हो भन्दाखेरि हर्क साम्पाङ, त्यस पछाडि बालेन शाह, अब यो राम्रो राम्रो काम गर्ने मान्छेलाई भन्छ है, गोपी हमाल, कुलमान घिसिङ, यहाँ 4 नम्बरको हाम्रो वडा अध्यक्षज्यू धनबहादुर, यस्तो यस्तो मान्छेलाई हेरिरहेको छ। अब धनबहादुरज्यूलाई हेर्नुहोस् त, उहाँको भिडियो उहाँ हेरेछ नि त युकेमा, हेरेर उहाँले म त यो राजनीति खेल्दा त म त कङ्गाल भएँ, अब पनि राजनीतिमा उठ्यो भने मेरो घरै बेच्नुपर्छ, म त भाडामा बस्नुपर्छ भनेर त्यो कुरा सुन्नुभएछ र 1 लाख रुपियाँ घर खर्च, घर नबेच्नु वडा अध्यक्षज्यू भनेर पठाउनु भयो। हो यस्तै संसारभरिकोले चाहिँ उत्कृष्ट नेता को हो भन्दाखेरि यी राम्रो राम्रो पात्रहरूको नाउँ लिँदैछ जनताले, यी भीम रावल, यी यस्ता यस्ता राम्रो राम्रो नेताहरूको नाउँ लिँदैछ। अस्ति त हाम्रो मेरो 10को विवेक राईज्यूको पनि नाउँ लियो, के अरे अब धनबहादुरज्यूको पछाडि विवेकज्यू पनि पो जानुहुन्छ होला स्वतन्त्रमा हर्क रेभोल्युसनमा भनेर त्यस्तो त्यस्तो कुरा पनि मैले हेरेँ हो कि। अब लाताले हान्दै निकालेपछि जानु आउनु पऱ्यो नि त, जनताले त उहाँलाई निर्वाचित गराउँछ। यो धनबहादुर जस्तै धनबहादुरको भोट बढेर आउँछ, डब्लिएर आउँछ बढेर, त्यस्तै हाम्रो विवेकजीको पनि बढ्छ भोट। के अब आखिरी के निकाल्यो भने के छ त होइन त, जनता र धित मर्ने गरी, अघि मैले भनेको छ धित मर्ने गरी झन् काम गर्नु पाइन्छ यहाँ जनताको होइन त, आफ्नो वार्डको हो कि फेरि अध्यक्ष भएर होइन राजनीति गर्नु पाइन्छ। अनि फिकार नमान्नुहोस् मेरो वार्ड अध्यक्षज्यू, यही भन्नु चाहन्छु। र अब धेरै कुरा गरे धेरै ऊ हुन्छ है, जति दाम्लो बाटे पनि गाँठो एउटै भन्छ है।
गाँठो एउटै हो।
त्यसो भएर कसैलाई घोचपेच नपरोस्। अब सबै हाम्रो के अरे चाहिँ जो हर्क साम्पाङज्यूलाई सबले चाहिँ जो सारा संसारले देखेको छ। अब हर्क साम्पाङ अब यो धरानको चाहिँ नाउँ कसरी आइरहेछ भन्दाखेरि उहाँले श्रम गरेको हुनाले उहाँले एक पैसा घुस नखाने। अब अस्ति म यो हाजिरी डोर हाजिराको त्यो कागज पेस्नुपर्छ है भन्नुभयो इन्जिनियर साहबले। त्यो के पेस्नु भने म त आउँदैन पनि हो है। त्यो पेस्नु गएको ल त ल के अरे वरिष्ठ अधिकृतको कोठामा गएर त्यहाँनिर सही गराउने, त्यहाँदेखि बाहिर निकालेर झ्यालमा चाहिँ जो के अरे ऊ छाप हान्ने, के जाति दर्ता गर्ने, त्यहाँदेखि ल्याएर यहाँनिर किरणजीलाई दिनु भन्यो, किरण भुजेलजीलाई दिनु भन्यो, उहाँ हाकिमलाई दिनु भन्यो।
दर्ता चलानीमा।
त्यो जाँदाखेरि त अनि त्यहाँ के भन्नुभयो त्यो वरिष्ठ हाकिम उहाँले पत्र त यसो गरेर अघि दिएछ हाम्रो सचिवज्यूले, म त अलिक पछाडि थिएँ। अनि उहाँले पत्र यसो हेरेर, ओहो रामबहादुर गुरुङ चाहिँ को हुनुभयो भने, म अलिक पछाडि थिएँ नि, म हो साहब भन्दै गएँ। हो ल तपाईँलाई बधाई छ भनेर यसो गर्नुभयो अधिकृतज्यूले, वरिष्ठ अधिकृतज्यूले, हाम्रो नगरपालिकाको वरिष्ठ अधिकृतज्यूले। म उहाँको नाम जान्दिनँ है, म पनि अब नयाँ मान्छे, भर्खर अब नगरपालिका त्यति कोठाकोठी नछिरेको मान्छे हो है। बधाई छ रामजी भन्यो। अनि म त सुनिरहेँ बसिरहेँ है, अब बडा हाकिमको के अरे अधिकृतको जिउमा छेउमा कता बोल्नु होइन, सुनि मात्रै रहेँ। तपाईँको राम गुरुङज्यू नहुने काम गरिदिनु भएको छ मेयर साहबले, तपाईँहरू भाग्यमाने भन्नुभयो। हो र हो र हो र साहब भने है, मैले त त्यसै भने, अब बोल्नु पनि त्यति आउँदैन है। हो र हजुर भन्यो। हो हो तपाईँहरूको त्यो नारायण टोलको त्यहाँनिर परेकै थिएन त्यो। अनि म त के बोलौँ के बोलौँ भयो है। हाम्रो सचिवज्यूले चाहिँ के भन्नुभयो भने, के गर्नु हजुर, हाम्रो त के अरे प्रकृतिले भवितव्य बाढी पहिरो बाढीले गर्दाखेरि साह्रो परेर हजुर भएको नि भन्यो। अनि हो त्यसै कारणले त तपाईँहरूको नभएको काम भयो त भन्यो। खुसी लागेछ के अरे हजुर भनेर भन्यौँ है। हो नि हो, त्यसरी चाहिँ त्यसरी अधिकृतज्यूले त त्यस्तो भन्नुभएको छ है। हामी खुसी लागेको छ एकदम र राम्रो लागेको छ र यति नै भन्नु होला हो भान्जा बाबु है।
ल हुन्छ मामा, हस् हस् हस्।
ल हजुर हुन्छ, धन्यवाद।